सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, मैले सधैँ जस्तै आज पनि लोकसेवा आयोगको विभिन्न जाँचसँग सम्बन्धित भिडियोहरू बनाउने क्रममा आज पब्लिक पोलिसी रिलेटेड भिडियो तपाईहरुको माझ लिएर आएको छु। पब्लिक पोलिसी अफिसर लेभलको जुनसुकै इक्जाममा पनि लोकसेवा आयोगले कुनै न कुनै क्वेसन चाहिँ पब्लिक पोलिसीबाट चाहिँ सोधेकै देखिन्छ। सार्वजनिक संस्थान होस् अथवा सिभिल सर्भिस होस् अथवा अन्य कुनै पनि कुरा। पब्लिक पोलिसीको कुरा चाहिँ गर्दाखेरि लोकसेवा आयोग मात्र नभएर एमपिए को स्टुडेन्ट हुनुहुन्छ भने पनि, मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसनतिरको चाहिँ एमपिएतिरको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि काम लाग्ने भिडियो चाहिँ छ। यो पब्लिक पोलिसीबाट धेरैजसो चाहिँ क्वेसनहरू चाहिँ कुनै न कुनै चाहिँ क्षेत्रलाई लोकसेवा आयोगले चाहिँ जाँचमा सोधेकै देखिन्छ। तपाईँले चाहिँ सेक्सन अफिसरतिरको अन्डर सेक्रेटरी होइन, जोइन्ट सेक्रेटरी त्यतातिर पनि क्वेसनहरू चाहिँ प्राय आएको देखिन्छ। त्यसै गरी सार्वजनिक संस्थानका विभिन्न अधिकृत लेभलका चाहिँ कोर्सहरूमा पनि यो देखिन्छ। यस हिसाबले हेर्दा सार्वजनिक नीति लोकसेवा आयोगले कुनै न कुनै इक्जाममा चाहिँ सोधेकै देखिन्छ। पब्लिक पोलिसी रिलेटेड भिडियो आज म तपाईँहरूको सामुमा लिएको छु। सार्वजनिक नीति भनेको चाहिँ के हो होइन, सार्वजनिक नीति नेपालमा खास कसरी तर्जुमा गरिन्छ, त्यो सार्वजनिक नीति तर्जुमाको चाहिँ व्यवहारिक उपाय हामी चाहिँ थ्योरिटिकल एङ्गलबाट भन्दा पनि प्र्याक्टिकल्ली नेपालमा खास कसरी चाहिँ सार्वजनिक नीतिको चाहिँ तर्जुमा हुन्छ त्यो एउटा चाहिँ कुरा गर्छौँ। त्यसै गरी सार्वजनिक नीति तर्जुमाका विभिन्न चाहिँ सैद्धान्तिक आधारहरू होइन, अथवा कुन कुन चाहिँ थ्योरीले चाहिँ पब्लिक पोलिसी फर्मुलेसनमा चाहिँ गाइड गरेको हुन्छ तिनीहरूको संक्षिप्त कुराहरू चाहिँ गर्छौँ। त्यसै गरी नेपालको पब्लिक पोलिसी प्रोसेसमा चाहिँ के के चाहिँ समस्या चाहिँ छन् त होइन, पब्लिक पोलिसी प्रोसेसमा रहेका चाहिँ समस्याहरू त्यसलाई पनि हेर्छौँ। होल चाहिँ साइकलमा होइन, सार्वजनिक नीति चक्रमा कहाँ कहाँनिर चाहिँ समस्या देखिन्छ त्यसलाई कलेक्टिभली हेर्छौँ। त्यसै गरी अहिले पब्लिक पोलिसीको सेक्टरमा अहिले पछिल्लो चरणमा सुरु भएको होइन यो चाहिँ पोलिसी ल्याब होइन, यसको लागि नीति प्रयोगशाला पनि भनेर भनिन्छ नेपालमा, त्यसको बारेमा पनि हामी चाहिँ छोटकरीमा डिस्कस गर्छौँ। यस अर्थमा यो भिडियोमा चाहिँ पब्लिक पोलिसीका धेरै म्याटरहरूलाई मैले चाहिँ समेट्ने कोसिस गरेको छु। यो एकदम इम्पोर्टेन्ट छ साथीहरू, यसलाई चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नुहोला, भिडियो अरू साथीहरूमाझ पनि पुऱ्याउनु होला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। भरत केसी युट्युब च्यानल मार्फत मैले यस्ता भिडियोहरू चाहिँ प्रत्येक शनिबार चाहिँ ल्याउने प्रयास गरिरहेको छु। अघिल्लो दुई शनिबार चाहिँ म प्राविधिक कारणवश तपाईँहरूको माझमा उपस्थित हुन सकिनँ। अब चाहिँ लगातार यस्ता भिडियोहरू तपाईँहरू माझ आइरहनेछन्। तपाईँहरूको ज्ञानको दायरालाई बढाउने, तपाईँहरूलाई चाहिँ तपाईँहरूको सफलतामा चाहिँ एउटा भए पनि इँटा थप्ने होइन, तपाईँको एकाडेमिक करियरलाई अगाडि बढाउने हिसाबले चाहिँ यस्ता भिडियोहरू म रिलेभेन्ट भिडियोहरू चाहिँ लिएर आउँछु। तपाईँहरूले चाहिँ माया गर्दै जानुहोला। यसअघिका भिडियोहरू पनि तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ। ल, आजको चाहिँ विषयवस्तुमा चाहिँ सुरुवात गरौँ साथीहरू। अब पब्लिक पोलिसी भन्ने कुरा चाहिँ छ। अब यसमा हामी चाहिँ धेरै लम्बेतान कुरा चाहिँ नगरेर सिधै चाहिँ हामी लोकसेवा फर्मेटमै सिधै उसमा धेरै ब्याकग्राउन्ड नबाँधिकन पहिला चाहिँ सार्वजनिक नीतिलाई चाहिँ कसरी चाहिँ परिभाषित गर्ने होइन, यो भनेको चाहिँ के हो, ठ्याक्कै पार्टिकुलरली यसलाई चाहिँ हामीले चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ फर्स्टमा कुरा गर्छौँ साथीहरू होइन। अब सार्वजनिक नीति भनेको के हो होइन, सार्वजनिक प्लस नीति होइन, दुईवटा वर्डबाट चाहिँ यो यसको चाहिँ फर्मुलेसन भएको छ, यो वर्ड बनेको छ पब्लिक पोलिसी होइन। अब यो चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले चाहिँ डिस्कस गर्छौँ। सार्वजनिक उद्देश्य प्राप्तिका लागि सरकार वा सरकार मातहतको आधिकारिक निकायले के गर्ने र के नगर्ने भन्ने सम्बन्धमा गरेको घोषणा सार्वजनिक नीति हो। अनि यो पब्लिक पोलिसी जहिले पनि के गर्छ त भन्दाखेरि यो चाहिँ सार्वजनिक निकायले मात्र चाहिँ जारी गर्छ, सरकार अथवा सरकारको अङ्गले मात्र चाहिँ पब्लिक पोलिसी बनाउँछ। प्राइभेट सेक्टरले त के गर्न सक्दैन भन्दा यो पब्लिक पोलिसी चाहिँ बनाउन सक्दैन भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। प्राइभेट सेक्टरले मात्र के गर्छ त भन्दाखेरि यो चाहिँ गभर्मेन्टले बनाउन थालेको पब्लिक पोलिसीमा चाहिँ त्यसले प्रभाव भने पार्न सक्छ होइन, त्यो फर्मुलेसनको एउटा चाहिँ इम्पोर्टेन्ट स्टेक होल्डर हो, तर प्राइभेट सेक्टरले आफैले चाहिँ पब्लिक पोलिसी बनाउन भने सक्दैन। सरकारलाई त्यसले चाहिँ के गर्न सक्छ भन्दा पोलिसी फर्मुलेसनमा चाहिँ इन्फ्लुएन्स भन्ने चाहिँ गर्न सक्छ। यसकारण यसलाई हामीले के भन्छौँ भन्दा सार्वजनिक उद्देश्य प्राप्तिका लागि होइन, यसको चाहिँ उद्देश्य नै के हुन्छ भन्दा अलिकति चाहिँ ब्रोडर पर्सपेक्टिभ हुन्छ, यसले चाहिँ पब्लिक गोलहरू चाहिँ एचिभ गर्ने चाहिँ उद्देश्य चाहिँ राख्छ सार्वजनिक नीतिले। सार्वजनिक उद्देश्य प्राप्तिका लागि सरकार वा सरकार मातहतको आधिकारिक निकायले के गर्ने र के नगर्ने भन्ने सम्बन्धमा गरेको घोषणा सार्वजनिक नीति हो होइन। Whatever government choose to do or not to do होइन, के गर्न चाहन्छ के गर्न चाहँदैन।
Whatever government wants to do or wants not to do, के गर्न चाहने के गर्न नचाहने भन्ने सम्बन्धमा गरेको घोषणा सार्वजनिक नीति हो। समाजमा देखिएका विभिन्न समस्याको समाधान गर्न तथा अवसरहरूबाट लाभ लिनका लागि सार्वजनिक नीति सरकार वा सरकारको आधिकारिक निकायबाट जारी गरिन्छ हैन। पब्लिक पोलिसी फर्मुलेसन गर्ने भनेको चाहिँ एउटा चाहिँ प्रब्लमको सल्भ गर्नलाई समाजमा विभिन्न किसिमका चाहिँ समस्याहरू देखिन्छन्, ती समस्यालाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हेतुले चाहिँ एउटा चाहिँ पब्लिक पोलिसी बनाइन्छ। अर्को कुरा समस्याको समाधान मात्र नभएर अपर्च्युनिटीहरूबाट चाहिँ त्यसबाट चाहिँ लाभ लिनलाई, टु ग्र्याब the opportunity हैन, त्यो इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ विभिन्न किसिमका चाहिँ अपर्च्युनिटीहरू चाहिँ भएका हुन सक्छन्, क्रिएट भएका हुन सक्छन्। त्यस्ता अपर्च्युनिटीहरूबाट चाहिँ लाभ लिनका लागि पनि हामीले चाहिँ पब्लिक पोलिसी सरकारले चाहिँ बनाउँछ। त्यस कारणले गर्दा to solve the problem or to grab the opportunity हैन, यसका लागि पनि सार्वजनिक नीति बनाइन्छ भने यति भइहाल्यो। त्यस पछाडि पब्लिक पोलिसीलाई अलिकति चाहिँ म्याथमेटिकल्ली पनि हेरेको चाहिँ देखिन्छ हैन। Public policy may be defined as public policy P equal to function of governance and environment, where G refers to government system and E refers to environment. Public पोलिसीलाई हामीले यसरी चाहिँ म्याथमेटिकल्ली पनि यो चाहिँ डिफाइन गर्न सक्छौँ। Public policy P equal to function of governance and environment. यति गरिसकेपछि सार्वजनिक नीति भनेको चाहिँ के हो हैन? सार्वजनिक नीति भनेको चाहिँ सरकारले जारी गर्दो रहेछ हैन, सरकार वा सरकार मातहतकोले चाहिँ जारी गर्दो रहेछ। प्राइभेट सेक्टरले चाहिँ सार्वजनिक नीति बनाउँदो रहन्छ, तर त्यसले चाहिँ के गर्छ त भन्दाखेरि सार्वजनिक नीति बनाउने क्रममा सरकारलाई इन्फ्लुएन्स भने चाहिँ पार्न सक्छ, प्रभाव पार्न सक्छ, तर आफैले जारी गर्न भने सक्दैन निजी क्षेत्रले। यो चाहिँ सार्वजनिक नीति जारी गर्ने भनेको चाहिँ के हो त भन्दा सार्वजनिक निकायले, सरकार अथवा सरकार मातहतका निकायहरूले पनि यो चाहिँ सार्वजनिक नीतिहरू चाहिँ बनाउन सक्छन्। जस्तै सार्वजनिक नीति जस्तो अब सरकार मातहतको हाम्रो जस्तो विद्युत प्राधिकरणको इक्जाम्पल लिनुभयो भने विद्युत प्राधिकरणले पनि केही चाहिँ विनियमहरू चाहिँ बनाएको हुन्छ, केही निर्देशिकाहरू चाहिँ बनाएको हुन्छ, जो चाहिँ आम उपभोक्ताहरूले चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो पनि पब्लिक पोलिसीकै फर्मुलेसन एउटा चाहिँ रूप हो हैन। पब्लिक पोलिसी अन्तर्गत चाहिँ अब यसलाई चाहिँ ब्रोडर पर्सपेक्टिभ संविधान भनेको पनि पब्लिक पोलिसी अन्तर्गत पर्छ हैन। पब्लिक एउटा चाहिँ नीति नै हो, संविधान, कानुन हैन, ऐनहरू, त्यसै गरी चाहिँ विभिन्न किसिमका चाहिँ नियमावलीहरू, निर्देशिकाहरू, बजेटलाई पनि पब्लिक पोलिसी अन्तर्गतै हामीले चाहिँ लिन्छौँ हैन। आवधिक योजनाहरू, यी चाहिँ सबै के हुन्छ भन्दा सरकारको चाहिँ पब्लिक पोलिसी अन्तर्गत चाहिँ पर्छन् हैन। सरकारको चाहिँ क्याबिनेटबाट चाहिँ हुने चाहिँ डिसिजनहरू हैन। अब त्यो डिसिजन भर्सेस अब चाहिँ पोलिसीमा फेरि अलिकति चाहिँ उसमा हामीले चाहिँ बोर्डर लाइन चाहिँ खिच्न चाहिँ सक्छौँ हैन। सबै डिसिजनहरू चाहिँ पब्लिक पोलिसीको रूपमा चाहिँ नआउन पनि सक्छ हैन। पब्लिक पोलिसीले चाहिँ अलिक ब्रोडर एरियालाई चाहिँ समेटेको चाहिँ हुन्छ हैन। डिसिजन चाहिँ के हुन्छ भन्दा वान टाइम हुनसक्छ हैन। यो चाहिँ पब्लिक पोलिसी के हुन्छ भन्दा set of inter related decision भनेर भन्छ कि त्यो डिसिजनहरूको पनि त्यो इन्टर रिलेसनलाई पनि हामीले चाहिँ हेर्छौँ। त्यस कारणले गर्दा यति चाहिँ तपाईँले जान्नुभयो भने पब्लिक पोलिसी भनेको चाहिँ यसरी चाहिँ डिफाइन चाहिँ गर्न सक्छौँ। यो एङ्गलबाट धेरै गर्नु पर्दैन। सार्वजनिक उद्देश्य प्राप्तिका लागि सरकार वा सरकार मातहतको आधिकारिक निकायले के गर्ने र के नगर्ने भन्ने सम्बन्धमा गरेको घोषणा सार्वजनिक नीति हो हैन। समाजमा देखेका विभिन्न समस्याको समाधान गर्न, अवसरहरूबाट लाभ लिन हैन, यी कुराहरूलाई चाहिँ जोडेर तपाईँले पब्लिक पोलिसीलाई डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। अब सार्वजनिक नीति भन्ने कुरा हामीले बुझिसकेपछि अब हामी के विषयमा प्रवेश गर्छौँ भन्दा सार्वजनिक नीति तर्जुमा चाहिँ खास गरी नेपालमा कसरी भइरहेको छ त्यो व्यवहारिक कुरा कि जस्तो चाहिँ मन्त्रालयहरू चाहिँ पोलिसीहरू बनाइरहेका हुन्छन् नि, जस्तै खेलकुद नीति चाहिँ खेलकुद मन्त्रालयले बनायो भने त्यो नीति चाहिँ कसरी बनिरहेको छ त्यो ठ्याक्कै प्र्याक्टिकल कुरा कि इन प्र्याक्टिस, थ्योरीको भन्दा पनि थ्योरिटिकल पर्सपेक्टिभबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब तपाईँलाई कहिलेकाहीँ नेपालमा कसरी चाहिँ हुन्छ भन्यो भने चाहिँ त्यो व्यवहारिक अभ्यास के ठ्याक्कै त्यो कसरी हुन्छ भनेर हामी चाहिँ हेर्छौँ। सार्वजनिक नीति तर्जुमाको व्यवहारिक अभ्यास नेपालमा। नेपालमा सार्वजनिक नीति तर्जुमाको व्यवहारिक अभ्यास देहाय बमोजिम रहेको छ हैन। सार्वजनिक नीतिको आवश्यकता पहिचान गर्ने कार्यबाट नेपालमा नीति तर्जुमाको कार्यको सुरुवात हुन्छ हैन। नीतिको आवश्यकता पहिचान गरेर नीतिको सानो अवधारणा पत्रसहितको कन्सेप्ट पेपर प्रस्ताव मन्त्री परिषदमा पेश गरी मन्त्री परिषदबाट नीति निर्माणका सम्बन्धमा सैद्धान्तिक सहमति प्राप्त गर्छ। यो कार्य विषयगत मन्त्रालय वा निकायबाट हुन्छ। पहिला चाहिँ यो चाहिँ जुन मन्त्रालयले पब्लिक पोलिसी बनाउने हो त्यसले चाहिँ नेपाल सरकारबाट के गर्नु पर्यो त भन्दा त्यो पोलिसी फर्मुलेसनका लागि चाहिँ सैद्धान्तिक सहमति चाहिँ प्राप्त गर्नुपर्ने रहेछ। त्यो सैद्धान्तिक सहमति प्राप्त गर्नका लागि सम्बन्धित मन्त्रालयले के गर्छ त भन्दा एउटा चाहिँ कन्सेप्ट पेपर उसमा प्रस्तावको रूपमा मन्त्री परिषदमा पठाउँछ। त्यो एप्रुभल भइसके पछाडि ल है यो नीति निर्माण गर्ने भनेर चाहिँ यो क्याबिनेटले मन्त्रालयहरूले के गर्छ त भन्दाखेरि सैद्धान्तिक सहमति दिने चाहिँ काम गर्छ। यो नम्बर फर्स्ट स्टेप फर्स्ट स्टेपमा के भयो त भन्दा विषयगत मन्त्रालयहरूले जुन पोलिसी बनाउँछन् त्यसका लागि के गर्नु पर्दो रहेछ त भन्दा नेपाल सरकारले सैद्धान्तिक सहमति दिनु पर्दो रहेछ हैन। त्यो सैद्धान्तिक सहमति दिनको लागि चाहिँ सम्बन्धित मन्त्रालयले के गर्नु पर्दो रहेछ त भन्दा अवधारणा पत्र सहितको चाहिँ कन्सेप्ट पेपर चाहिँ यो मन्त्री परिषदमा पठाउनु पर्दो रहेछ प्रस्तावको रूपमा हैन। त्यो गरिसकेपछि जुन विषयमा नीति बनाउने हो सो सम्बन्धमा ल है तिमीले चाहिँ नीति बनाऊ भनेर चाहिँ सैद्धान्तिक सहमति चाहिँ कसले दिन्छ? क्याबिनेटले दिँदो रहेछ हैन। यसपछि नीति मस्यौदा समिति गठन गरी उक्त समितिलाई कार्यादेश दिन्छ हैन। अब सैद्धान्तिक सहमति त प्राप्त भयो, क्याबिनेटले सैद्धान्तिक सहमति पनि दियो। त्यो दिइसके पछाडि के हुन्छ त भन्दाखेरि अब यो चाहिँ पब्लिक पोलिसी फर्मुलेसनका सन्दर्भमा चाहिँ ल एउटा चाहिँ कमिटी चाहिँ गठन हुन्छ। सैद्धान्तिक सहमति भइसकेपछि नीति मस्यौदा समिति, यसलाई चाहिँ नीति मस्यौदा समिति भनेर चाहिँ भन्छ। उक्त समितिले नीतिको वैकल्पिक विश्लेषण, लाभ लागत विश्लेषण, सरोकारवाला छलफल हैन गरेर चाहिँ यसको नीतिको प्रारम्भिक मस्यौदा चाहिँ तयार गर्छ हैन। सामान्यतया यो नीति मस्यौदा समिति गठन गर्दा त्यसमा चाहिँ सहसचिवको, मन्त्रालयको सहसचिवको नेतृत्वमा यो नीतिको प्रारम्भिक मस्यौदा तर्जुमा समिति बनेको देखिन्छ हैन। अब नम्बर फर्स्टमा के भयो? छोटकरीमा भन्दाखेरि मन्त्री परिषदले के गर्दो रहेछ त भन्दा सैद्धान्तिक सहमति दिँदो रहेछ। मन्त्री परिषदले सम्बन्धित मन्त्रालयलाई सैद्धान्तिक सहमति दिइसकेपछि नीति मस्यौदा समिति गठन हुँदो रहेछ सम्बन्धित मन्त्रालयले सहसचिवको नेतृत्वमा। त्यसले चाहिँ नीतिको प्रारम्भिक मस्यौदा तयार पार्दो रहेछ। Number second step. अब नीतिको प्रारम्भिक मस्यौदा भइसके पछाडि त्यो नीतिको प्रारम्भिक मस्यौदामाथि चाहिँ पुनः छलफल, सुझाव, राय सङ्कलन हैन गरेर चाहिँ नीतिको चाहिँ परिमार्जित मस्यौदा चाहिँ तयार पारिन्छ हैन। परिमार्जित मस्यौदा तयार पारिन्छ। त्यसपछि नीतिमा सरोकारवालाका समर्थनका लागि बैठक, सहमति प्राप्ति हैन, निजी क्षेत्र विकास साझेदार, यो चाहिँ अब डिफ्रेन्ट स्टेक होल्डरहरूसित चाहिँ पार्टिसिपेटिभ एप्रोचमा यो नीति मस्यौदा स्वीकृत, यो चाहिँ सबै छलफल गरेर नीतिको चाहिँ फाइनल चाहिँ मस्यौदा तयार गरेर मन्त्री परिषदमा प्रस्तावको पेशको तयार प्रस्तावको पेश गरिन्छ हैन। जब चाहिँ मस्यौदा बन्छ, विभिन्न चाहिँ स्टेक होल्डरहरूसित छलफल गरिन्छ। छलफल गरिसके पछाडि त्यो नीतिको चाहिँ फाइनल ड्राफ्ट मस्यौदा तयार हुन्छ। त्यस पछाडि त्यो ड्राफ्टलाई चाहिँ सम्बन्धित मन्त्रालयले के गर्छ भन्दा प्रस्तावको रूपमा चाहिँ मन्त्री परिषदमा पठाउँछ। मन्त्री परिषदको सम्बन्धित समितिमा छलफल हुन्छ, त्यहाँ सवाल जवाब हुन्छ। त्यस पछाडि मन्त्री परिषदबाट स्वीकृत गरी प्रकाशन र सञ्चार गरिन्छ। यसपछि नीति कार्यान्वयनमा जाने गर्छ। यसरी चाहिँ नेपालमा चाहिँ नीतिको चाहिँ निर्माण हुन्छ अथवा नीतिको चाहिँ तर्जुमा चाहिँ हुन्छ हैन। यो चाहिँ चार पाँचवटा व्यवहारिक अभ्यासहरू। पहिला चाहिँ के रहेछ त भन्दा नेपालमा ठ्याक्कै कसरी हुन्छ भन्ने यो एकदम प्र्याक्टिकल कुरा हो है साथीहरू, प्र्याक्टिकल कुरा, यहाँ थ्योरिटिकल कुरा चाहिँ छैन। थ्योरिटिकल कुरामा अलिकति चाहिँ त्यहाँ हुन त थ्योरिटिकल पर्सपेक्टिभकै वरिपरि रहेर चाहिँ बन्छ, तर हुबहु तपाईँहरूको चाहिँ किताबहरूमा चाहिँ अलिकति नीति तर्जुमा प्रक्रिया भनेर फरक तरिकाले लेखेको हुन्छ, तर यहाँ नेपालकै अभ्यासलाई जोडेर चाहिँ लेखेको छ है। यो चाहिँ धेरै जसो किताबहरूमा चाहिँ भेटाउनुहुन्न तपाईँहरू। यी चाहिँ चार पाँचवटा स्टेपहरू तपाईँहरूले चाहिँ हेर्नुहोस्। मैले अलिअलि एक्सप्लेन गरेँ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ पज गर्दै हेर्दै, पज गर्दै हेर्दै, सार्दै होइन त्यो चाहिँ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ है यो, केही गाह्रो कुराहरू केही पनि छैन तपाईँहरूलाई, यो चाहिँ गर्न सकिहाल्नुहुन्छ, यसलाई हेर्नु होला। अनि पोलिसी फर्मुलेसन प्रोसेस भन्ने जुन प्रोसेस छ होइन, माग आवश्यकताको पहिचानदेखि लिएर विभिन्न किसिमका चाहिँ स्टेप्सहरू त्यो पनि तपाईँहरूले हेर्नु होला, अन्य बुकहरूमा पाउनुहुन्छ, तर यो चाहिँ अन्य बुकहरूमा पाउनुहुन्न। त्यस कारणले गर्दा मैले यो भिडियोमा चाहिँ राखेको छु है। यसलाई चाहिँ तपाईँहरूले राम्रोसित हेर्नु होला। नेपालको ठ्याक्कै नेपालमा कसरी हुन्छ भन्यो भने यही कुरा लेख्ने हो। ल, अब चाहिँ सार्वजनिक नीति तर्जुमा चाहिँ प्रशासनको भूमिका चाहिँ के रहन्छ होइन, पब्लिक पोलिसी फर्मुलेसनमा सार्वजनिक नीति तर्जुमामा प्रशासनको भूमिका चाहिँ के हो त होइन, यो पनि क्वेसन पनि सम्भावित क्वेसन चाहिँ अफिसर लेभललाई चाहिँ यो चाहिँ सोध्न सक्छ। पब्लिक पोलिसी फर्मुलेसनमा पब्लिक एडमिनिस्ट्रेसनको भूमिका चाहिँ के हो त होइन, नीति तर्जुमामा के चाहिँ भूमिका रहन्छ भन्ने कुरा चाहिँ छ। यसका लागि चाहिँ अब पब्लिक पोलिसी फर्मुलेसनमा यो एडमिनिस्ट्रेसनको भूमिका के रहन्छ भन्ने हिसाबमा गर्नका लागि हामी चाहिँ वुड्रो विल्सनको चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइकोटमी भन्नेबाट चाहिँ सुरु गरेर चाहिँ हामीले चाहिँ कन्सेप्चुअलाइजेसन गऱ्यो भने बुझ्नका लागि चाहिँ एकदम धेरै बेटर हुन्छ साथीहरू होइन। यो सार्वजनिक नीति तर्जुमामा प्रशासनको भूमिकाको सन्दर्भमा हामी वुड्रो विल्सनको पालादेखिबाट चाहिँ अलिकति चाहिँ टच गरेर चाहिँ छुन्छौँ होइन। सार्वजनिक प्रशासनका पिता मानिने वुड्रो विल्सनले सन् 1887 मा प्रकाशन गरेको लेख The study of एडमिनिस्ट्रेसनमा सर्वप्रथम राजनीति र प्रशासन दुई छुट्टा छुट्टै विषय हुन् भनी सैद्धान्तिक अवधारणाको सुरुवात गरेका थिए। होइन, उनले नीति तर्जुमाको काम राजनीतिले गर्ने र नीति कार्यान्वयन प्रशासनले गर्ने भन्ने आशय समेत आफ्नो लेखमा उल्लेख गरी पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको अवधारणा चाहिँ सुरुवात गरेका थिए। होइन, सन् 1887 भन्दा पहिले चाहिँ यो राजनीति र प्रशासनबिच चाहिँ सीमारेखा कोर्ने काम चाहिँ भएको थिएन। होइन, प्रशासनलाई पनि राजनीति अन्तर्गतकै एउटा चाहिँ उपविषयको रूपमा चाहिँ लिने गरिन्थ्यो। तर सन् 1887मा वुड्रो विल्सनले जब चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी भन्ने चाहिँ जुन एस्से लेखे, त्यसमा चाहिँ उनले चाहिँ के गरेको देखिन्छ त भन्दा यो प्रशासन र राजनीति भनेका चाहिँ छुट्टा छुट्टै विषयहरू हुन्, प्रशासनलाई राजनीतिको चाहिँ एउटा उपविषयको रूपमा चाहिँ राखिनु हुँदैन, यिनीहरूको चाहिँ फङ्सनालिटिज नै छुट्टा छुट्टै भएको कारणले यिनीहरूलाई छुट्टा छुट्टै हेरिनुपर्छ भन्ने हिसाबमा चाहिँ उनले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको कन्सेप्ट चाहिँ सुरुवात गरेका थिए। उनले र उनका समर्थकहरू जति पनि छन् उनले त्यहाँ चाहिँ स्पष्ट चाहिँ उनी र उनका समर्थकहरूले के भन्छन् त भन्दा यो राजनीति र प्रशासनको चाहिँ कामको सीमारेखा कोर्दाखेरि यो नीति तर्जुमा गर्ने भनेको काम चाहिँ राजनीतिको हो, होइन, पोलिसी फर्मुलेसन गर्ने भन्ने काम चाहिँ पोलिटिक्सको हो, र पोलिसीको इम्प्लिमेन्टेसन गर्ने काम भनेको चाहिँ कसको हो त भन्दाखेरि यो चाहिँ एडमिनिस्ट्रेसनको हो। त्यस कारणले गर्दा यी चाहिँ छुट्टा छुट्टै कुरा विषयहरू हुन्, यी चाहिँ छुट्टा छुट्टै चाहिँ काम गर्ने भएकाले यिनीहरूलाई चाहिँ छुट्टा छुट्टै हेरिनुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले गरेका थिए। होइन, अब सैद्धान्तिक रूपमा उनीहरूले त्यस्तो कुरा चाहिँ उठाए पनि जब व्यवहारिक रूपमा चाहिँ यसको चाहिँ परीक्षण गर्न थालियो, होइन, तर चाहिँ व्यवहारमा चाहिँ अब प्रशासन नीति तर्जुमाबाट पुरै डिट्याच भएर चाहिँ अलग्गिएर चाहिँ रहन सकेको चाहिँ देखिएन। होइन, प्रशासन पनि यो पोलिसी फर्मुलेसनमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ इन्भल्भ भएको चाहिँ व्यवहारिक अभ्यासहरू हेर्दाखेरि चाहिँ देखिन्छ। होइन, अब चाहिँ वुड्रो विल्सन र उनका चाहिँ फलोवर्सहरूले चाहिँ यो राजनीतिले चाहिँ नीति बनाउने र प्रशासनले नीतिको चाहिँ कार्यान्वयन गर्ने भनेर जसरी चाहिँ एउटा चाहिँ मेकानिस्टिक लाइन चाहिँ खिच्न खोजेको देखिन्छ, होइन, एउटा चाहिँ सीमारेखा खिच्न खोजेको देखिन्छ, तर व्यवहारमा चाहिँ हेर्दै जाँदाखेरि अभ्यासमा हेर्दै जाँदा त्यस्तो नभएको चाहिँ विभिन्न अभ्यासहरूबाट र स्कलर्सहरूको चाहिँ रिसर्चहरूबाट पनि त्यो देखिएको देखिन्छ। होइन, सैद्धान्तिक रूपमा नीति तर्जुमा गर्ने काम राजनीतिको र नीति कार्यान्वयनको काम प्रशासनको भनिए पनि व्यवहारिक रूपमा नीति तर्जुमा कार्यमा सार्वजनिक प्रशासनको भूमिका रहन्छ भनी विभिन्न विद्वानहरूले आफ्ना अनुसन्धानमूलक लेखमा उल्लेख गरेका छन् र नीति प्रक्रियाको विभिन्न चरणमा प्रशासनको भूमिका अपरिहार्य हुने तथ्य नीति प्रक्रियाको साधारण अवलोकनबाट समेत देखिन्छ। होइन, अब यसो चाहिँ हामीले चाहिँ जनरल अब्जर्भेसन गऱ्यौँ भने पनि नीति तर्जुमाका चाहिँ विभिन्न स्टेप्सहरूमा नीति तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, होइन, यी चाहिँ सबै जति पनि चाहिँ नीति प्रक्रियाका चाहिँ चरणहरू चाहिँ छन् ती सबैमा चाहिँ यो चाहिँ एडमिनिस्ट्रेसन कुनै न कुनै रूपमा चाहिँ इन्भल्भ भएको देखिन्छ। होइन, अब इम्प्लिमेन्टेसनको पाटो त अब एडमिनिस्ट्रेसनको भइहाल्यो, तर जुन सैद्धान्तिक रूपमा चाहिँ यो नीति तर्जुमा गर्ने भनेको चाहिँ पोलिटिक्सले भनेको थियो, होइन, त्यो नीति तर्जुमाको कुरामा पनि सार्वजनिक प्रशासन कुनै न कुनै रूपमा चाहिँ इन्भल्भ भएको चाहिँ व्यवहारिक अभ्यासबाट पनि देखियो र रिसर्चहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको देखिन्छ। होइन, जेम्स एच साबरा लगायतका विद्वानले नीति तर्जुमा प्रक्रियामा सार्वजनिक प्रशासनको महत्त्वपूर्ण भूमिका रहने भनी आफ्नो अनुसन्धानमूलक लेखमा लेखेका छन्। होइन, जेम्स एच साबराहरूको चाहिँ यो चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीलाई चाहिँ लाई रिजेक्ट गर्दै, होइन, उनीहरूले चाहिँ कम्प्लिमेन्टरी एप्रोचहरू पनि विकास गरेका छन्। होइन, अहिले चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसनको नवीनतम आयामको रूपमा चाहिँ यो जेम्स एच साबरा लगायतको चाहिँ स्कलर्सहरूले चाहिँ अगाडि सारेको चाहिँ कम्प्लिमेन्टरी एप्रोचलाई अहिले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको उसमा चाहिँ यो कन्टेम्पोररी एप्रोचको रूपमा लेखिन्छ, हेर्ने गरिन्छ। होइन, त्यसले चाहिँ वुड्रो विल्सनले अगाडि सारेको चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी अर्थात् नीति तर्जुमा गर्ने काम भनेको चाहिँ राजनीतिको हो, होइन, र प्रशासनले चाहिँ नीति कार्यान्वयन गर्ने हो, प्रशासनले नीति बनाउने होइन, नीति तर्जुमा प्रशासन सहभागी हुन सक्दैन भन्ने जुन चाहिँ ट्रेडिसनल कन्सेप्ट छ त्यसलाई चाहिँ रिजेक्ट गर्दै होइन, यो चाहिँ प्रशासन पनि यो चाहिँ नीति तर्जुमाका विभिन्न चरणहरूमा चाहिँ उत्तिकै चाहिँ इन्भल्भ हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ जेम्स एच साबराहरूको चाहिँ कम्प्लिमेन्टरिटी एप्रोचले चाहिँ अगाडि सारेको देखिन्छ। साथीहरू, यति पृष्ठभूमि भइसकेपछि यो चाहिँ मानव यो चाहिँ 10 नम्बरको क्वेसन पनि आउन सक्छ। यो चाहिँ अफिसरमा पब्लिक पोलिसी फर्मुलेसनमा प्रशासनको के भूमिका रहन्छ भनेर यो अलिकति चाहिँ तपाईँले थ्योरिटिकल चाहिँ ब्याकग्राउन्ड दिएर चाहिँ लेख्नुभयो भने तपाईँहरूको लेखाइ एकदम उत्कृष्ट हुन्छ। सिधै विषयमा भन्दा पनि यसले चाहिँ थ्योरिटिकल यो तपाईँहरूको लेखाइलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ कि साथीहरू। यसै सन्दर्भमा सार्वजनिक नीति तर्जुमामा प्रशासनको भूमिका ध्याय बमोजिम चाहिँ उल्लेख गर्न सकिन्छ, होइन, कसरी चाहिँ आफ्नो रोल चाहिँ गर्छ, होइन। नीति तर्जुमामा नीति तर्जुमामा सार्वजनिक प्रशासनसँग रहने विज्ञताको उपयोग गरिने भएकाले नीति तर्जुमा प्रशासन होइन। सार्वजनिक प्रशासकहरू चाहिँ के हुन्छन् भन्दा हायर एजुकेसन एउटा चाहिँ उपल्लो तहको डिग्री हुन्छ उनीहरूसित र उनीहरू लामो समयसम्म चाहिँ काम गरेका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूसित चाहिँ के हुन्छ भन्दा एक्सपर्टिजम हुन्छ। यो चाहिँ पोलिसी फर्मुलेसनको एक्सपर्टिजम हुन्छ। त्यो एक्सपर्टिजमको कारणले गर्दाखेरि पनि यो राजनीतिले चाहँदा नचाहँदा पनि यो चाहिँ पोलिसी फर्मुलेसन प्रोसेसमा चाहिँ यो सार्वजनिक प्रशासन इन्भल्भ भइ नै हाल्छ। अर्को कुरा चाहिँ प्रशासनसँग रहने तथ्य तथा सूचनाको उपयोग नीति तर्जुमामा चाहिँ गरिन्छ होइन। यो चाहिँ इन्फर्मेसन रिसर्चहरू चाहिँ यो प्रशासनसित रहन्छ। अब राजनीतिज्ञहरू भनेको त 5-5 वर्षमा चाहिँ चेन्ज हुन्छन्, आउने जाने चाहिँ क्रम चलि नै रहन्छ। तर चाहिँ एडमिनिस्ट्रेटरहरू भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्थायी सरकारको रूपमा चाहिँ उनीहरू लामो चाहिँ क्यारियरमा चाहिँ स्थायी रूपमा चाहिँ काम गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा उनीहरूसित तथ्य जुन पोलिसी फर्मुलेसनको लागि चाहिँ चाहिने फ्याक्टहरू हुन्, तथ्य सूचनाहरू हुन्, त्यो चाहिँ उनीहरूसित हुन्छ। त्यस कारणले गर्दा पनि नीति तर्जुमामा प्रशासनको भूमिका रहन्छ। अर्को नीतिको आवश्यकता पहिचान गर्ने कार्यमा राजनीतिलाई प्रशासनले सहयोग गर्छ होइन। अब चाहिँ नीति कस्तो, कुन ठाउँमा कस्तो नीति चाहिँ बनाउने, के गर्ने भन्ने चाहिँ जुन नीतिको चाहिँ आवश्यकता पहिचान हो, रिक्वायरमेन्ट पहिचान गर्ने काम, त्यसमा पनि त्यसको टेक्निकल पार्टमा राजनीतिलाई प्रशासनले सहयोग गर्छ। अर्को कुरा चाहिँ विकल्पहरूको विकास तथा उपयुक्त विकल्प छनौट गर्ने कार्यमा समेत प्रशासनको भूमिका रहन्छ होइन। जस्तो चाहिँ नीति तर्जुमाको चाहिँ प्रक्रियामा चाहिँ विकल्पहरूको चाहिँ विकास गर्ने गरिन्छ होइन। सुइटेबल चाहिँ विकल्पहरू चाहिँ के के हुन सक्छन् त भनेर त्यो विकल्पहरूको विकास गर्ने कुरा पनि टेक्निकल कुरा हो होइन। त्यसमा चाहिँ सबै राजनीतिज्ञहरू चाहिँ कम्पिटेन्ट हुन्छन् भनेर भन्न सकिँदैन। त्यस्तो अवस्थामा पनि त्यो विकल्पहरूको विकास गर्ने र उपयुक्त बेस्ट विकल्प छनौट गर्ने कार्यमा पनि यो चाहिँ प्रशासकहरूको भूमिका रहन्छ साथीहरू। अर्को चाहिँ सार्वजनिक नीतिको मसौदा लेखन तथा नीति तर्जुमामा विभिन्न पक्षबाट सुझाव सङ्कलन गर्ने कार्यमा पनि प्रशासनको भूमिका रहन्छ होइन। नीतिको मसौदा चाहिँ ड्राफ्ट गर्ने कामै एडमिनिस्ट्रेटरहरूले चाहिँ गर्छन् होइन। पोलिटिसियनहरूले त त्यो चाहिँ ड्राफ्ट गर्न सक्दैनन्, तिनीहरू त्यो स्किल्स पनि हुँदैन होइन, त्यो नलेज पनि हुँदैन। यो चाहिँ एकदम टेक्निकल पार्ट हो। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक नीतिको मसौदा लेखनदेखि लिएर सबै कुराहरूमा पोलिटिक्स चाहिँ एडमिनिस्ट्रेसन चाहिँ इन्भल्भ रहन्छ। अर्को नीति तर्जुमामा सार्वजनिक प्रशासन चाहिँ संस्थागत ज्ञानको समेत उपयोग गरिन्छ होइन। त्यो इन्स्टिट्युसनल नलेज, त्यो इन्स्टिट्युसनल नलेज चाहिँ को पनि प्रशासन थ्रु नै युज हुने हो। अर्को चाहिँ सार्वजनिक प्रशासनसँग रहने अनुभव समेत नीति तर्जुमा समेत उपयोगी रहन्छ। त्यो लामो समयसम्म चाहिँ क्यारियरमा रहेर चाहिँ काम गरेको, सेवामा रहेर काम गरेको होइन, 20 वर्ष चाहिँ काम गरिसकेका हुन्छन्। त्यो अनुभवले पनि, त्यो अनुभवको कारणले गर्दा पनि सार्वजनिक नीति तर्जुमामा चाहिँ प्रशासनहरू चाहिँ चाहिन्छन्, भूमिका रहन्छ। अर्को चाहिँ नीति एजेन्डाको प्राथमिकरण गर्ने कार्यमा समेत सार्वजनिक प्रशासनको भूमिका रहन्छ होइन। विभिन्न किसिमका चाहिँ कुन चाहिँ नीति बनाउने, कुन नबनाउने, त्यो नीतिहरूको चाहिँ प्राथमिकरण गर्ने होइन, प्रायोरिटाइजेसन गर्ने काममा पनि सार्वजनिक प्रशासनको भूमिका रहन्छ। यस कारणले गर्दाखेरि यो चाहिँ सार्वजनिक नीति तर्जुमामा चाहिँ प्रशासनको भूमिका चाहिँ रहन्छ विभिन्न कारणहरूले गर्दा होइन। पोलिटिक्सले चाहँदा नचाहँदा पनि यो चाहिँ पब्लिक पोलिसीको फर्मुलेसन प्रक्रियामा यो सार्वजनिक प्रशासनको चाहिँ जबरजस्त उपस्थिति चाहिँ भएको देखिन्छ होइन। सार्वजनिक प्रशासनको सहयोग बिना चाहिँ पोलिटिक्स एक्लैले चाहिँ यो सार्वजनिक नीति चाहिँ तर्जुमा गर्नै सक्दैन होइन। थ्योरिटिकल्ली त्यो भने पनि वुड्रो विल्सन र उनका चाहिँ फलोवर्सहरूले चाहिँ सार्वजनिक नीति तर्जुमा चाहिँ राजनीतिले गर्ने, त्यसको कार्यान्वयन गर्ने काम प्रशासनको हो भने पनि व्यावहारिक रूपमा र चाहिँ रिसर्चको चाहिँ एङ्गलबाट हेर्दाखेरि पनि त्यो चाहिँ देखिँदैन होइन। यो नीति तर्जुमामा प्रशासन कहीँ न कहीँ चाहिँ इन्भल्भ भएकै हुन्छ र गराउनु पर्छ, अहिले पनि भइरहेको देखिन्छ। अर्को निष्कर्षमा हामीले कसरी लेख्छौँ, प्रशासनसँग रहने expertise, access over information and long term क्यारियरको कारणले नीति तर्जुमा कार्यमा राजनीतिलाई सहयोग गर्ने भूमिकामा सार्वजनिक प्रशासनको उपस्थिति भएको देखिन्छ। नीति तर्जुमालाई इभिडेन्स बेस र जनताको अपेक्षा अनुकूलको बनाउन सार्वजनिक प्रशासनको भूमिका थप प्रभावकारी हुन आवश्यक देखिन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ लेख्नु, यो छुट्टै क्वेसन आउन सक्छ होइन। सार्वजनिक नीति तर्जुमा प्रशासनको भूमिकाबारे चाहिँ विवेचना गर्नुहोस् होइन। सार्वजनिक नीति तर्जुमामा चाहिँ सैद्धान्तिक रूपमा यस्तो छ, व्यवहारिक रूपमा चाहिँ के हुनसक्छ, के चाहिँ सार्वजनिक नीति तर्जुमामा चाहिँ प्रशासनको भूमिका चाहिँदैन त, त्यस्तो खाले चाहिँ क्रिटिकल क्वेसनहरू पनि आउन सक्छन्। यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला, सजिलो चाहिँ छ है। अब चाहिँ सार्वजनिक नीति प्रक्रियामा रहेका चाहिँ समस्याहरू होइन। सार्वजनिक नीति प्रक्रिया भनेको सबै कुरालाई समेट्छ। नीति प्रक्रिया भनेको नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै कुरा नीति प्रक्रिया, पोलिसी प्रोसेस भन्छ कि कहिलेकाहीँ पोलिसी साइकल भनेर पनि भनेको हुन्छ। नीति प्रक्रिया भन्न बित्तिकै चाहिँ सबै कुराहरू चाहिँ आउँछ त्यसभित्र, नीतिको तर्जुमा, नीतिको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, जे जति कुराहरू छन् ती सबै कुरा आउँछन्। अब नेपालको सार्वजनिक नीति प्रक्रियामा चाहिँ के के समस्या छन् होइन। तर्जुमामा भन्यो भने चाहिँ त्यो तर्जुमाको चाहिँ मात्र लेख्ने होइन। अनि चाहिँ यो नीतिको चाहिँ कार्यान्वयनमा के समस्या छन् भन्यो भने कार्यान्वयनका कुरा मात्र लेख्ने हैन, अनुगमन मूल्याङ्कनमा के समस्या छ भन्यो भने त्यो अनुगमन मूल्याङ्कनका कुरा मात्र लेख्ने। तर नीति प्रक्रिया भन्यो भने चाहिँ सबै कुरालाई चाहिँ समेटेर लेख्नुपर्छ। नीति प्रक्रियाभित्र तर्जुमा, कार्यान्वयन, अनुगमन मूल्याङ्कन लगायतका सबै कुराहरू पर्छन् है। यसमा के चाहिँ होल पोलिसी प्रोसेसमा के समस्या छन् त त्यसलाई लेख्छौँ। नीति निर्माणको प्रक्रियामा जननिर्वाचित संस्था संसद र सरकार सञ्चालनका सूत्रधार स्वयं राजनीतिक दलहरूको सक्रिय सहभागिता नहुनु हैन। नीति तर्जुमा प्रक्रियामा चाहिँ यो चाहिँ राजनीतिक दलहरू र राजनीतिक दलबाट चाहिँ विजयी भएर आएका चाहिँ हाम्रा चाहिँ संसद नेताहरू चाहिँ बढी चाहिँ एक्टिभ हुनु पऱ्यो भने त्यो देखिँदैन। अब चाहिँ नीति प्रक्रिया त्यो नीतिको चाहिँ छलफलमा चाहिँ तपाईँले संसदमा बन्ने चाहिँ त्यो विधेयकहरूको चाहिँ छलफलमा चाहिँ उपस्थिति हैन, त्यहाँको चाहिँ आफ्ना चाहिँ भनाइहरू राख्ने क्रम हेर्ने भने एकदम अत्यन्त निराशाजनक छ कि त्यो सक्रिय नै देखिँदैन, एउटा चाहिँ सक्रिय सहभागिता देखिँदैन नीति प्रक्रियामा। नीति निर्माणको प्रक्रियामा चाहिँ यो राजनीतिक जननिर्वाचित संस्था संसद र सरकार सञ्चालनका राजनीतिक दलहरूको सक्रिय सहभागिता देखिँदैन। अर्को पर्याप्त अध्ययन तथा अनुसन्धान नगरी नीति निर्माण गर्ने परिपाटीले प्राथमिकता अध्ययन अनुसन्धानै छैन हैन, इभिडेन्स बेस चाहिँ पोलिसी फर्मुलेसन चाहिँ छैन, रिसर्च बेस चाहिँ छैन। अर्को नीति निर्माणको प्रक्रियामा सरकारहरूको अर्थपूर्ण सहभागिताको अभावमा नीतिप्रतिको अपनत्व र स्वामित्व पनि स्थापित हुन सकेन हैन। यो चाहिँ नीति प्रक्रियालाई हामीले चाहिँ अलिकति चाहिँ पार्टिसिपेटिभ बनाउनुपर्छ, त्यो पार्टिसिपेट पनि हुन सकेको छैन भन्ने कुरा। अर्को कार्यपालिकाले बनाउने नीति र व्यवस्थापिकाले बनाउने कानुनको बिचमा तादात्म्यता नभए पहिला चाहिँ नीति बनेर चाहिँ यो चाहिँ ऐन बन्नुपर्ने हो हैन, तर चाहिँ यहाँ कहिलेकाहीँ ऐन बनेर पछि चाहिँ नीति बनेका पनि देखिन्छन् हैन। नीति र चाहिँ यो ऐन बिच पनि टाइअप भएको देखिँदैन। अर्को कुरा चाहिँ समाजमा सार्वजनिक नीतिप्रतिको न्यून जनचासोको कारण नीतिप्रतिको बुझाइ कमजोर हुनु हैन। नीति कहाँ के बने के थाहै छैन हैन, त्यो चाहिँ अब गभर्मेन्टको वेबसाइटमा राख्नका लागि, सजाउनका लागि र यसो चाहिँ बौद्धिक चाहिँ विलासका लागि मात्र चाहिँ उपयोग गरेको जस्तो देखिन्छ। अर्को नीति कार्यान्वयन गर्ने व्यक्ति तथा निकायलाई कार्यान्वयनको हकमा जवाबदेही बनाउने प्रणालीको विकास नगरिने हैन। नीति त बनाइयो तर त्यसको चाहिँ कार्यान्वयन नगर्ने मान्छेलाई चाहिँ के गर्ने हैन, कार्यान्वयन गर्नेलाई चाहिँ के गर्ने, त्यो दण्ड पुरस्कार हैन, त्यो चाहिँ कार्य सम्पादनसित पनि टाइअप हुन सकेन। अर्को कुरा चाहिँ नीति निर्माणदेखि कार्यान्वयनको चरणसम्म नीति सम्बन्ध अन्तर मन्त्रालय तथा अन्तर्निकायको बिचमा चुस्त समन्वय नहुनु हैन। अब यो नीति तर्जुमादेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन त अब त्यो फेरि इन्टर अर्गनाइजेसनल कोअर्डिनेसनको चाहिँ पाटो पनि फेरि महत्त्वपूर्ण रहन्छ, त्यो नीति कार्यान्वयनको सवालमा त्यो पनि देखिएन। अर्को नीति कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन, जनशक्ति, वित्तीय स्रोत, पूर्वाधार, उपकरण तथा प्रविधि, सङ्गठनात्मक संरचना लगायत पूर्व शर्तको प्रक्षेपण सुनिश्चित भएन हैन, त्यसै त नीति त कार्यान्वयन हुँदैन। अर्को चाहिँ नीति कार्यान्वयनमा जिम्मेवार अधिकारीहरूको बारम्बार सरुवा हुनु तथा नीति कार्यान्वयनको नियमित र व्यवस्थित रूपमा अनुगमन, मूल्याङ्कन र समीक्षा गरी आवश्यकताका आधारमा नीति संशोधन, खारेजी र नयाँ नीति निर्माण गर्ने प्रणालीको संस्थागत विकास नहुनु, त्यो पनि छैन हैन। पोलिसीहरूको चाहिँ एनालाइसिस गर्ने चलन पनि छैन हैन। अब चाहिँ सार्वजनिक नीति हामीले बनाउनु त बनायो, अब त्यसको चाहिँ इम्प्लिमेन्टेबिलिटी के भएको छ हैन, त्यसमा चाहिँ केही विकनेसहरू रहे कि रहेनन् हैन, त्यसलाई चाहिँ पुनः परिमार्जन गर्नुपर्ने हो कि अथवा त्यो सार्वजनिक नीतिबाट चाहिँ आउटपुट आएन त्यसलाई चाहिँ खारेज गर्नुपर्ने हो कि टर्मिनेट गर्नुपर्ने हो कि, त्यस सन्दर्भमा पनि व्यापक चाहिँ एनालाइसिसहरू भएको चाहिँ देखिँदैन हैन। यसरी चाहिँ नीति प्रक्रियाका चाहिँ केही समस्याहरूलाई चाहिँ मैले इङ्गित गरेको छु, तपाईँहरूले आफ्नो रिडिङ मेटेरियलबाट थप्नु होला सार्वजनिक नीति प्रक्रियामा रहेका समस्याहरू भन्ने हिसाबबाट। यिनी चाहिँ यसलाई चाहिँ टक्क चाहिँ तपाईँहरूले पज गर्दै, हेर्दै, सार्दै होइन, जसरी तपाईँलाई चाहिँ सहज हुन्छ यसलाई चाहिँ यसरी गर्नु होला। यो पनि इम्पोर्टेन्ट छ। नीति प्रक्रियाको मात्र गरेको छु है यसमा मैले, तपाईँले यसैभित्र मैले तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै हालेको छु। तपाईँहरूले चाहिँ छुट्टा छुट्टै तर्जुमामा रहेका के समस्या होइन, मूल्याङ्कनमा समस्या, त्यस पछाडि कार्यान्वयनमा समस्या, त्यो छुट्टा छुट्टै आउन सक्छ। यति भइसकेपछि तपाईँहरूले यसलाई चाहिँ बेस मानेर अरू कुराहरू चाहिँ खोज्दै जानु होला। तपाईँहरूले यसका लागि चाहिँ म रेफरेन्स पनि भनिदिन्छु। तपाईँहरूले चाहिँ हाम्रो नीति आयोग भन्ने चाहिँ छ कि हो, त्यसको चाहिँ वेबसाइटमा चाहिँ जानु होला। यो चाहिँ पब्लिक पोलिसीसित रिलेटेड विभिन्न रिसर्चहरू, आर्टिकलहरू जति पनि चाहिँ त्यहाँ छ। यो पब्लिक पोलिसी पढ्नका लागि त्यो चाहिँ हाम्रो चाहिँ नीति आयोग पोलिसी रिसर्च इन्स्टिच्युट PRI भन्ने चाहिँ छ, त्यसको वेबसाइटमा जानु होला त त्यसमा लट्स अफ मेटेरियल पाइन्छ। त्यो पोलिसी रिसर्च इन्स्टिच्युटका डकुमेन्ट पढेपछि तपाईँले बजारका कुनै किताब पनि पढ्नु पर्दैन, केही गर्नु पर्दैन। मैले त्यसैबाट चाहिँ यी कुराहरू चाहिँ लिएको छु साथीहरू। अब सार्वजनिक नीति तर्जुमाका चाहिँ सैद्धान्तिक अवधारणा हैन, सार्वजनिक नीति तर्जुमाका सिद्धान्तहरू पनि भन्छ, कहिलेकाहीँ सैद्धान्तिक अवधारणा भन्छ हैन, जे भने पनि यिनै हुन्। सार्वजनिक नीति तर्जुमाका सैद्धान्तिक अवधारणा भनेको छ पोलिटिकल सिस्टम थ्योरी हैन, राजनीतिक प्रणालीको सिद्धान्त हैन, elite theory, incremental theory, group theory, rational theory, bounded rationality र मिक्स्ड एप्रोच भन्ने चाहिँ छन्। अब यसको बारेमा चाहिँ अब यो क्लासमा गरेर चाहिँ भ्याइँदैन। एउटा म छुट्टै चाहिँ सार्वजनिक नीतिका सिद्धान्तहरू भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ म छुट्टै भिडियो चाहिँ बनाउँला, तपाईँले यसलाई चाहिँ हेर्नु होला, राजनीतिक प्रणालीको सिद्धान्त होइन, यसमा इनपुट, प्रोसेस र आउटपुटको चाहिँ कुरा गरेको हुन्छ। पोलिटिकल सिस्टम थ्योरी, यसको आधारमा पनि नीतिहरू बन्छन्। अर्को चाहिँ इलाइट थ्योरी भन्छ होइन। यो इलाइट भनेको चाहिँ सार्वजनिक नीति तर्जुमामा चाहिँ यो इलाइटहरूको चाहिँ वर्चस्व चाहिँ रहन्छ होइन, इलाइटहरूको तिनीहरूले चाहिँ इन्फ्लुएन्स गर्छन् भन्छ। अर्को इन्क्रिमेन्टल थ्योरी भन्छ, यसलाई चाहिँ बढोत्तरीको सिद्धान्त होइन, अभिवृद्धिको सिद्धान्त पनि लेखेको देखिन्छ नेपालीमा। इन्क्रिमेन्टल भनेको पहिला चाहिँ एउटा चाहिँ नीति बनाएको थियो, अब नयाँ नीति बनाउनु पर्यो भने चाहिँ त्यही पहिलाकै नीतिको चाहिँ बेस लिएर अलिकति चाहिँ यसो थपथाप थपघट गरेर चाहिँ नयाँ नीति बनाउने, अथवा नयाँ नीतिमा सुधार गर्दाखेरि, चलिरहेको नीतिमा सुधार गर्दाखेरि पनि त्यो थोरै थोरै मात्र चाहिँ फरक पारेर चाहिँ गर्ने। इन्क्रिमेन्टल भनेपछि अलिकति पहिला बनाएकोमा अलिकति मात्र परिमार्जन गर्ने, थप गर्ने कि यो गर्दाखेरि रिस्क हुँदैन होइन इन्क्रिमेन्टल थ्योरीमा। यो नेपालमा पनि धेरै जसो चाहिँ नीतिहरू चाहिँ यो इन्क्रिमेन्टल बेसमै बनेका हुन्छन्। विश्वमा अन्य देशहरूमा पनि इन्क्रिमेन्टललाई नै अलिक बढी चाहिँ प्रायोरिटी राखेको देखिन्छ, किन भन्दा त्यसमा रिस्क हुँदैन नि त। गएको साल बनेको नीतिमा केही चाहिँ थपिन्छ होइन, ठुलो चाहिँ डिपार्चर हुँदैन कि यसमा, रिस्क कम हुने भएको हुनाले अलि यसलाई युज गरेको पनि देखिन्छ। अर्को चाहिँ ग्रुप थ्योरी होइन, public policy is product of group struggle भनेर भनेको हुन्छ। त्यो चाहिँ कुनै पनि एउटा नीति भन्दाखेरि ग्रुपले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। जस्तै निजामती सेवा ऐन बनाएको छ, त्यहाँ चाहिँ विभिन्न ग्रुपहरू चाहिँ छन्, कोही चाहिँ नासुको आँसु भन्दै हिँडेका छन्, कोही चाहिँ उपसचिवको आफ्नै छन्, अर्को चाहिँ सचिवहरूको कुलिङ पिरियड भन्दै त्यो ग्रुपले चाहिँ त्यो पब्लिक पोलिसी फर्मुलेसनमा इन्फ्लुएन्स गर्ने कि। अर्को रासनल थ्योरी भन्छ होइन, यो चाहिँ विवेकशीलताको सिद्धान्त। अब कुनै पनि सार्वजनिक नीति बनाउँदाखेरि चाहिँ अब एकदम चाहिँ समस्याहरूको पहिचान गरेर त्यसका धेरैभन्दा धेरै चाहिँ विकल्पहरू विकास गरेर ती विकल्पहरूमध्ये चाहिँ बेस्ट विकल्प चाहिँ छनौट गर्नुपर्छ भन्छ रासनल थ्योरीले होइन, विवेकशीलताको सिद्धान्त। बाउन्डेड रासनालिटी भन्छ, यो चाहिँ सीमित विवेकशीलताको सिद्धान्त भन्छ नेपालीमा। यो बाउन्डेड रासनालिटी भनेको चाहिँ के हो त भन्दा अब चाहिँ हामीले सबै अवस्थामा चाहिँ कुनै पनि समस्या समाधानका लागि भए जतिका सबै विकल्पहरूको विकास गर्न पनि सक्दैनौँ। यदि ती विकल्पहरूमध्ये बेस्ट विकल्प के हो भनेर छनौट गर्न सक्ने अवस्था पनि नरहन सक्छ होइन। एउटा कुरा त भए जतिका सबै विकल्पहरूको चाहिँ हामीले चाहिँ डेभलप गर्न नसक्छौँ होइन, डेभलप गरेकाहरूमध्येबाट पनि कुन चाहिँ बेस्ट हो त्यो पनि थाहा नपाउन सक्छौँ होइन। Due to limit of time, हामीसित समयको कम हुनसक्छ, हामीसित रिसोर्सको कम हुनसक्छ र हाम्रो चाहिँ कग्निटिभ क्यापासिटी नै कम हुनसक्छ, हाम्रो दिमागी क्षमता नै कम हुनसक्छ त्यो समस्या समाधानका लागि चाहिँ विकल्पहरू विकास गर्ने। त्यस कारणले गर्दा यो रासनल थ्योरीले भने जस्तो चाहिँ यो सबै विकल्पहरूको विकास गरेर उत्तम विकल्प छनौट गर्न चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ बाउन्डेड रासनालिटीले भन्छ, सीमित विवेकशीलता। मिस्टिक एप्रोच भन्छ, यसले चाहिँ रासनल र इन्क्रिमेन्टललाई चाहिँ के गर्छ भन्दा कम्बाइन गर्छ। यो मैले यसो संक्षिप्त मात्र चाहिँ कुरा गरेँ, यसको बारेमा चाहिँ छुट्टै एउटा चाहिँ भिडियो 1-1.5 घन्टाको बनायो भने मात्र राम्रोसित बुझिन्छ। अब तपाईँहरू चाहिँ फर्स्ट टाइम चाहिँ हेर्दै हुनुहुन्छ भने नबुझ्न सक्नुहुन्छ। यो चाहिँ उता एमपिए पढ्ने साथीहरूलाई उतातिर चाहिँ राम्रो पढाइ हुन्छ, त्यहाँ पब्लिक पोलिसी भन्ने सब्जेक्टै पढाइ हुन्छ, त्यस कारणले गर्दा त्यहाँ एकदम राम्रोसित पढाइ हुन्छ साथीहरू। अब यता चाहिँ हाम्रो अफिसर तयारी गर्ने अन्य साथीहरूले पनि यसो सररै हेर्नु भने चाहिँ बुझिन्छ। पोलिटिकल सिस्टम थ्योरी भनेको चाहिँ इनपुट, प्रोसेस र आउटपुटको एउटा चाहिँ फिगर बनाएर टक्क गर्न सकिन्छ। इलाइटको कुरा भयो, इन्क्रिमेन्टल भयो, group theory, rational theory, bounded rationality, mixed approach होइन, यो चाहिँ तपाईँहरू गर्न सकिहाल्नुहुन्छ। त कोही कोही ठाउँमा सोधेको हुन्छ कि सार्वजनिक नीति तर्जुमाका सैद्धान्तिक अवधारणाहरू उल्लेख गर्दै भने अगाडि चाहिँ 4 नम्बरको भन्यो भने चाहिँ यी कुराहरू लेख्ने हो कि। अब सबै चाहिँ फेरि लङ एक्सप्लानेसन त गर्न सकिँदैन, छोटो छोटोमा यस्तो चाहिँ गर्ने। अब नेपालमा चाहिँ कुनलाई चाहिँ बढी चाहिँ इम्फेसिस गरिन्छ भन्यो भने नेपालमा चाहिँ अब बढी चाहिँ इन्क्रिमेन्टल थ्योरी होइन, अहिले चाहिँ अब यो चाहिँ रासनलतिर पनि अलिअलि चाहिँ काम गर्न खोजेको देखिन्छ होइन। अब यो चाहिँ एउटै पोलिसीमा पनि धेरै थ्योरीहरूको चाहिँ युज भएको पनि देखिन्छ। एउटै पोलिसीभित्र त्यहाँ इन्क्रिमेन्टल पनि अलिअलि काम गरेको देखिन्छ, ग्रुपले पनि काम गरेको देखिन्छ, इलाइटले पनि काम गरेको हुन्छ, रासनल पनि अलिअलि चाहिँ युज भएको हुन्छ। त्यसै गर्दा यो मिक्स्ड एप्रोच के अरे यो यिनीहरूको चाहिँ अलिअलि चाहिँ केही चाहिँ कुराहरूलाई चाहिँ समेटेर नेपालमा नीति बनेको पनि देखिन्छ। थ्योरिटिकल बेसभन्दा बढी चाहिँ यो इन्क्रिमेन्टल र नेपालमा चाहिँ बढी चाहिँ भएको भनेको इन्क्रिमेन्टल भनेको अभिवृद्धिको सिद्धान्त, पहिला बनेका नीतिमा अलिकति थपेर चाहिँ बनाउने नीति, त्यसमा यसो हेरेर पहिलाको लागि आधार लिएर र अहिले चाहिँ पछिल्लो चरणमा यो रासनल थ्योरीलाई पनि अलिक बढी चाहिँ इम्फेसिस गरिएको छ होइन। इलाइट र ग्रुपले पनि इन्फ्लुएन्स गरि नै रहेका छन्। यो कुरा चाहिँ सार्वजनिक नीति तर्जुमाका चाहिँ सैद्धान्तिक अवधारणा हुन्। यसलाई छुट्टै एउटा चाहिँ भिडियो बनाउला। यति तपाईँलाई यसो इन्साइट्स मात्र म दिन खोजेको है। अब अहिले चाहिँ पब्लिक पोलिसीमा विभिन्न किसिमका चाहिँ नवीनतम कुराहरू चाहिँ सुरु भएको देखिन्छ साथीहरू। अहिले चाहिँ पोलिसी ल्याब भन्ने चाहिँ तपाईँले चाहिँ सुन्नु भएको छ कि छैन थाहा छैन, नीति प्रयोगशाला भनेर भन्छ।
नेपालमा अहिले भर्खर चाहिँ त्यसको अभ्यास सुरु भएको छ। काठमाडौँ युनिभर्सिटीले सुरु गरेको छ पोलिसी ल्याब। यता चाहिँ त्रिभुवन युनिभर्सिटीको पनि अब जनप्रशासन केन्द्रीय विभागतिर चाहिँ पोलिसी ल्याबको चाहिँ कुरा चाहिँ भर्खरै चाहिँ सुरुवात भएको र त्यसै गरी नेपाल सरकारले पनि पोलिसी ल्याबको अवधारणा चाहिँ सुरुवात गरिसकेको छ साथीहरू। यो चाहिँ अब अहिले 82 साल चल्दैछ भनेपछि 81 को फागुन चैततिरबाट चाहिँ यो पोलिसी ल्याबको कन्सेप्ट चाहिँ नेपालमा पनि सुरुवात भएको छ। विश्वका अन्य देशमा पहिलेदेखि नै सुरुवात भएको थियो। यसलाई चाहिँ हामीले चाहिँ हेर्छौँ है। नीति प्रयोगशाला भन्नाले के भन्छ? नीति प्रयोगशाला, पोलिसी ल्याब। नीति प्रयोगशाला पोलिसी ल्याबको अवधारणा सार्वजनिक नीति निर्माण र कार्यान्वयन प्रक्रियालाई इनोभेटिभ, पार्टिसिपेटिभ र एक्सपेरिमेन्टल बनाउन विकसित गरिएको एक आधुनिक अवधारणा हो होइन। अब चाहिँ नीति प्रयोगशाला भनेको पोलिसी ल्याब भनेको सार्वजनिक नीति निर्माणलाई पनि र कार्यान्वयन प्रक्रियालाई इनोभेटिभ, पार्टिसिपेटिभ र एक्सपेरिमेन्टल बनाउन विकसित गरेको एक आधुनिक अवधारणा हो। नीति निर्माणलाई व्यवस्थित, वैज्ञानिक र वस्तुपरक बनाउने उद्देश्यले नीति प्रयोगशालाको अवधारणा सुरु भएको। यसले चाहिँ नीतिलाई, यो पोलिसी ल्याबले चाहिँ नीतिलाई अलि व्यवस्थित, वैज्ञानिक र वस्तुपरक बनाउने चाहिँ खोज्छ। नीति प्रयोगशाला पोलिसी ल्याब भनेको यस्तो संस्थागत मञ्च हो जहाँ सरकार, विज्ञ, नागरिक समाज, निजी क्षेत्र र प्रयोगकर्ताहरू मिलेर सार्वजनिक नीतिको विकास, परीक्षण र सुधारका लागि चाहिँ काम गरिन्छ। पोलिसी ल्याबमा चाहिँ अब कुनै पनि चाहिँ नेपाल सरकारले नीति बनाउन थाल्यो होइन, त्यो नीति बनाउने क्रममा पनि पोलिसी ल्याबमा चाहिँ छलफल हुन्छ। अब नीति चाहिँ कार्यान्वयनमा लैजानुभन्दा अघि पनि त्यहाँ छलफल हुन्छ होइन, यो नीतिको चाहिँ कति कार्यान्वयन होला भन्ने हिसाबमा। र नीति कार्यान्वयनमा गइसकेपछि पनि त्यसको इम्प्लिमेन्टेबिलिटी स्टाटसको बारेमा पनि त्यो पोलिसी ल्याबले हेर्छ होइन। यसमा चाहिँ सरकार, विज्ञ, नागरिक समाज, निजी क्षेत्र, प्रयोगकर्ता सबै मिलेर चाहिँ सार्वजनिक नीति बनाउने पनि, परीक्षण गर्ने पनि, सुधार गर्ने पनि, यो चाहिँ पोलिसी ल्याबको कुरा होइन। मुख्य विशेषता भनेको छ प्रयोगात्मक हुन्छ। नीति निर्माण अघि साना स्तरमा परीक्षण गरेर प्रभावकारिता बुझिन्छ होइन। अब कुनै नीति चाहिँ नेपाल सरकारले बनायो, अब देशभरि लागू गर्ने भनेर चाहिँ बनाएको थियो। अब देशभरि एकैचोटि लागू गर्नुभन्दा पहिले चाहिँ एउटा सर्टेन एरियामा गरौँ नि त भनेर त्यसको चाहिँ त्यहाँ एक्सपेरिमेन्ट हुनसक्छ। यो चाहिँ पोलिसी ल्याबले चाहिँ काम गर्छ होइन। अर्को चाहिँ डिजाइन थिङ्किङ, प्रयोगकर्ताको अनुभव र आवश्यकतालाई प्राथमिकता दिन्छ होइन। यो चाहिँ सहभागिता, को क्रिएसनको कुरा, नीति निर्माण, नागरिक सरोकार र विज्ञको सहभागिता गरिन्छ। ऱ्यापिड प्रोटोटाइपिङ होइन, साना नमुना कार्यक्रम चलाएर परीक्षण गरिन्छ होइन। डाटा ड्रिभन डिसिजन गरिन्छ, तथ्याङ्क र प्रमाणमा आधारित नीति सिफारिस गरिन्छ होइन। अलिकति चाहिँ इभिडेन्स बेस चाहिँ पोलिसी फर्मुलेसनलाई यसले चाहिँ फोकस गर्छ साथीहरू होइन। यो चाहिँ यो अलिकति इनोभेटिभ कुरा भएको हुनाले कतै फ्याट्टा आइदिइहाल्न सक्छ, त्यस हिसाबमा मैले लेखेको। नीति प्रयोगशालाको चाहिँ उदाहरणहरू कहाँ कहाँ के के भइरहेछ होइन। युके पोलिसी ल्याब होइन, युनाइटेड किङडममा 2014मा चाहिँ बनाएको छ पोलिसी ल्याब होइन। माइन्ड ल्याब भनेर चाहिँ डेनमार्कले बनाएको छ। अर्को चाहिँ भारतमा पनि नीति आयोग छ, त्यसले चाहिँ इनोभेसन ल्याब होइन, अटल थिङ्करिङ ल्याब होइन लगायतका चाहिँ यो नीति परीक्षण चाहिँ गरिरहेको छ। अब नेपालमा चाहिँ के छ त भन्दा 2081 फागुनमा पनि, फागुनमा नेपालमा नीति प्रयोगशालाको चाहिँ अवधारणा सुरु भएको छ होइन। मुख्य सचिवले नेतृत्व गर्ने गरी नीति प्रयोगशालाको सुरुवात नेपालमा भएको छ। त्यसै गरी चाहिँ काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको जनप्रशासन केन्द्रीय विभागमा पनि यो नीति पोलिसी ल्याब चाहिँ सुरुवात भएको छ है। नेपालको चाहिँ पर्सपेक्टिभमा भन्यो भने चाहिँ नेपाल सरकार मन्त्री परिषदले पनि यो चाहिँ पोलिसी ल्याब चाहिँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ भन्यो। त्यही आधारमा चाहिँ मुख्य सचिवको नेतृत्व गर्ने गरी नीति प्रयोगशाला नेपालमा चाहिँ सुरुवात भएको छ 2081 फागुनदेखि होइन। अरू चाहिँ इन्स्टिट्युसनहरू जस्तै चाहिँ युनिभर्सिटीहरूले पनि यो पोलिसी ल्याबको चाहिँ अवधारणा सुरुवात गरेका छन् होइन। कुनै पनि मन्त्रालयले राष्ट्रिय नीति तर्जुमा हेरफेर वा संशोधन गर्नुपर्ने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहने नीति प्रयोगशालाबाट चाहिँ राय लिनु पर्यो। कुनै नयाँ नीति बनाउन थाल्यो भने त्यो पोलिसी ल्याबबाट चाहिँ राय लिनु पर्यो कि होइन। 2081 फागुनमा अस्तित्वमा आएको उक्त प्रयोगशालाको पहिलो बैठक फागुन 22 गते बसेको थियो होइन। 2081 फागुन 22मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बनाउन लागेको श्रम आप्रवासन नीतिको विषयमा उक्त बैठकमा चाहिँ छलफल भएको थियो होइन। त्यो पोलिसी ल्याबमा चाहिँ त्यसको बारेमा चाहिँ छलफल भएको थियो। अब फेरि पोलिसी ल्याब भनेको चाहिँ तपाईँहरूले ल्याब भन्न बित्तिकै फेरि उता चाहिँ साइन्सको ल्याब, त्यो साइन्टिफिक ल्याब जस्तो चाहिँ नसम्झनु होला होइन। त्यस्तै हो हुन त। अब नीतिको चाहिँ परीक्षण गर्छ होइन। उता पनि विभिन्न किसिमको चाहिँ ल्याबहरूमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीको ल्याबहरूमा चाहिँ परीक्षण भए जस्तै यहाँ चाहिँ पोलिसीको चाहिँ परीक्षण हुने हो। पोलिसी बन्नुभन्दा अगाडि होइन, पोलिसी चाहिँ बनिसकेपछि त्यो इम्प्लिमेन्टेसनको उसमा फेजमा पनि, त्यसको पछाडि त्यो इम्प्लिमेन्टेबिलिटी के भयो होइन, त्यसको चाहिँ अनुगमन मूल्याङ्कनको फेजमा पनि विभिन्न हिसाबमा चाहिँ यो पोलिसी ल्याबले चाहिँ काम गरिरहेको हुन्छ साथीहरू होइन। यो चाहिँ सार्वजनिक नीतिको चाहिँ अब एकदम ब्रोडर एप्रोच चाहिँ छ होइन। यसमा चाहिँ अब सार्वजनिक नीति भनेको के हो, नेपालमा सार्वजनिक नीति तर्जुमाको प्रक्रिया, नेपालको सार्वजनिक नीति तर्जुमामा रहेका चाहिँ नीति तर्जुमाको प्रक्रिया भने नीति एज अ होलमा नीति प्रक्रियामा रहेका चाहिँ समस्याहरू, त्यसै गरी चाहिँ पोलिसी ल्याबको अवधारणा लगायतका चाहिँ विभिन्न विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ साथीहरू।
त्यसै गरी चाहिँ यो चाहिँ सार्वजनिक नीतिका सिद्धान्तहरू हैन, नीतिका चाहिँ सिद्धान्तहरूको बारेमा पनि हामीले चाहिँ छोटोमा गऱ्यौँ। त्यसको लागि चाहिँ छुट्टै अलि एउटा चाहिँ म भिडियो चाहिँ पछि लिएर चाहिँ आउनेछु हैन। यति भइसकेपछि सार्वजनिक नीतिको बारेमा अलिकति ओभरभ्यू तपाईँहरूलाई पक्कै पनि भयो होला। नेपालमा नीति तर्जुमाको चाहिँ व्यवहारिक अभ्यास भन्ने चाहिँ थियो, त्यसलाई पनि राम्रोसित हेर्नु होला हैन। तपाईँहरूको किताबमा चाहिँ अलिक बढी थ्योरिटिकल छ, नेपालमा भन्यो भने ठ्याक्कै त्यही लेख्ने हो हैन। व्यवहारिक अभ्यास भन्छ कहिलेकाहीँ, नेपालमा नीति तर्जुमाको व्यवहारिक अभ्यास बारे उल्लेख गर्नुहोस् भनेर भन्यो भने त्यही कुरा लेख्ने हो माथिको साथीहरू हैन, अरू थ्योरिटिकल कुरा लेखेर हुँदैन। त्यस कारणले गर्दा अब हामीहरूले यो कुरालाई चाहिँ सरल र हेर्नुहोला, धेरै गाह्रो कुरा केही पनि छैन। सार्वजनिक नीति भनेको आफैमा चाहिँ एउटा एकदम ठुलो भेग टपिक्स हो हैन। यसमा चाहिँ जति पनि चाहिँ रिस मेटेरियलहरू चाहिँ भेटिन्छ नेपालको यो अभ्यासलाई हेर्नु होला। तपाईँले टक्क चाहिँ यसलाई स्क्रल गर्दै हेर्दै पज गर्दै हैन, त्यस्तो चाहिँ खासै केही गाह्रो पनि छैन। तर हेर्नु अर्को चाहिँ हामीले अर्को हेऱ्यौँ, सार्वजनिक नीति तर्जुमामा चाहिँ प्रशासनको भूमिका हैन, यो के रोल हो हैन। हामीले चाहिँ वुड्रो विल्सनको थ्योरीदेखि लिएर अहिलेको चाहिँ कन्टेम्पोरेरी जेम्स एच साबराको कुरासम्म गऱ्यौँ हैन। यो चाहिँ यस्तो चाहिँ थ्योरिटिकल बेस दिएर चाहिँ लेख्न सकियो भने एकदम स्ट्रङ हुन्छ कि लेखाइ। त्यस कारणले गर्दा सिधै त्यो उसमा भन्दा यसलाई पनि हेर्नु होला एकचोटि, इन्ट्रेस्टिङै छ। तपाईँहरू चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन रिलेसनमा चाहिँ रुचि राख्नुहुन्छ भने हैन, यसमा चाहिँ भूमिका चाहिँ के रहन्छ भनेर यो चाहिँ 5-7 वटा पोइन्टहरू चाहिँ लेख्यौँ हैन। त्यसै गरी चाहिँ अब नीति प्रक्रियामा रहेका समस्या भनेर यसमा नझुक्किनु होला। फेरि नीति प्रक्रियाभित्र चाहिँ नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै आउँछ कि नीति प्रक्रियाभित्र। फेरि नीति तर्जुमा प्रक्रिया भन्यो भने चाहिँ छुट्टै, नीति कार्यान्वयन प्रक्रिया भन्यो भने छुट्टै, अनुगमन मूल्याङ्कन भन्यो भने छुट्टै, छुट्टा छुट्टै पनि गर्न सकिन्छ। तर यसको नीति प्रक्रिया भएको हुनाले तर्जुमा, अनुगमन, मूल्याङ्कन, कार्यान्वयन सबैलाई एकै ठाउँमा राखेको छ है। अब चाहिँ नीति तर्जुमाका सैद्धान्तिक अवधारणा अथवा सार्वजनिक नीति तर्जुमाका सिद्धान्तहरू हैन, थ्योरिटिकल बेस भन्यो भने यी political system theory, elite theory, incremental theory हैन, यी कुराहरू लगायतका हुन्छन्। यसको बारेमा चाहिँ छुट्टै भिडियो चाहिँ म बनाएर ल्याउँछु हैन। तपाईँले यतिसम्म पनि जान्नुभयो। मैले भनेको यहाँ एकदम छोटो छोटो भनेको छु नि, यिनको एक्सप्लानेसन छोटो छोटो रूपमा दिएको छु हैन। त्यति मात्र चाहिँ गर्न सक्यो भने पनि तपाईँहरूलाई लगभग लगभग पुग्छ। त्यसमा अलिकति एक्सप्लानेसनमा अर्को चाहिँ नयाँ भनेको पोलिसी ल्याबको चाहिँ कुरा चाहिँ छ। यो एकदम इनोभेटिभ आइडिया छ, यो पनि फ्याट्टा चाहिँ सोधिन सक्छ साथीहरू हैन। इमर्जिङ चाहिँ कन्सेप्ट हो यो चाहिँ पोलिसी, पब्लिक पोलिसी फर्मुलेसनमा। यी कुराहरूलाई चाहिँ तपाईँले हेर्नुहोला। पब्लिक पोलिसीको सन्दर्भमा अन्य भिडियोहरू पनि म चाहिँ ऱ्यापिडली चाहिँ बनाएर चाहिँ ल्याउँछु। तपाईँहरूले हेर्नुहोला, फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्दै चाहिँ जानुहोला, कमेन्टमा लेख्दै चाहिँ जानुहोला। यति भन्दै आजको चाहिँ यो भर्चुअल क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्, तपाईँहरू सबैलाई सफलताको शुभकामना। Thank you all of you. अब फेरि हामी अर्को शनिबार भेट्दै जानेछौँ। Thank you all of you.